गजानन्द भूतगणादिसेवित कपित जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको mobile number WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईकै चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य भएमा शरीरमा पीडा हुन्छ। लग्नमा सूर्य बस्यो भने शरीरमा पीडा हुन्छ। लग्नको सूर्यले सप्तम स्थानमा दृष्टि दिन्छ र श्रीमतीलाई पनि पीडित गराइदिन्छ र श्रीमतीलाई पनि रोगी ऋणी गराइदिन्छ र आफ्नो श्रीमतीलाई पनि स्वास्थ्यमा समस्या बनाउँछ। उस्तै परे दुई विवाह पनि हुन्छन्, एउटा आफ्नै जातमा अथवा एउटा इन्टरकास्ट विवाह पनि हुन्छ भनिएको छ। लग्नको सूर्यले सोगिरी उच्चको मित्रगिरी भयो भने सरकारी जागिर दिन्छ, राजासम्मकै पद धारण गर्न पनि सक्छ भनिएको छ र त्यसैलाई पापी ग्रहले देख्यो भने त्यो राजयोग भङ्ग पनि बन्न सक्छ भनेर शास्त्रले भन्छ। यस्तै लग्नमा मङ्गल बसेको छ भने मानिसको जीवनमा रक्त अल्पता, रक्त सञ्चारको समस्या, अल्छीपना र माङ्गलिक बन्छ र मङ्गल ग्रहले पति पत्नी सम्बन्धलाई अवरोध गर्छ र लग्नको मङ्गलले वाचक बनाउँछ सञ्चार क्षेत्रतिर, मिडिया क्षेत्रतिर र वेद भाषण गर्ने मान्छे बनाउँछ, शिक्षक बनाउँछ र वाक शक्तिको मालिक पनि बनाइदिन्छ, पुलिस सेना आर्मीको जागिर दिन्छ, डाक्टर पनि बनाउँछ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर जन्ममिति भनौँ।
हजुर 2044 साल माघ 26 गते।
2044 साल
माघ 26 गते,
माघको 26 गते, समय भन्नुहोस् त।
समय बेलुका 6 बजे गुरु, काठमाडौँ।
बेलुका 6 बजे, जन्म जिल्ला काठमाडौँ नै हो।
काठमाडौँ। हजुर हजुर
ल हेरौँ त, 44 सालले भने 36, 37, 38, 39 वर्षको हुन लाउनु भएछ त होइन?
हजुर हजुर
अब उहाँको चिनाको कुण्डलीमा मङ्गलबारको जन्म तुला राशि आउँछ होइन?
हजुर हजुर हजुर।
अब मङ्गलबारको जन्म तुला राशि आउँछ। चिनाको कुण्डलीमा पति सुखमा बाधा भन्छ त, श्रीमानबाट टाढा बस्ने, श्रीमानलाई टाढा राख्ने, अलिकति श्रीमानबाट भन्छ के हो?
त्यस्तो टाढा त छैन गुरु।
अब सप्तमी स्थानमा सूर्य शनिको घरमा छ, राजयोग परो, भाग्यमा राहु र शुक्र अमात्ययोग छ। अब अमात्ययोग रे अनि सर अलिकति जेठो हुनुहुन्छ,
हजुर हजुर
ठिक छ। सूर्य केन्द्रपति छ त, सरको त जागिर हुनुपर्ने हो त, जागिर छैन र?
हजुर छ गुरु प्राइभेट।
अहिले त मङ्गला पिङ्गला धान्ने गरेर चल्याखा त, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ, अहिले बृहस्पति गरेर चल्याखा के रे?
हजुर हजुर हजुर
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
उहाँले भन्नुहुन्छ 2044 साल 10 महिना 26 गते मङ्गलबार परेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। राहुको नक्षत्रमा जन्मेपछि पुत्रको सङ्ख्या एउटै हुन्छ, अलि गाह्रो हुन्छ भनिएको छ। लग्नमा दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु, भाग्यमा राहु छ। लग्नमा तेर्सो स्थान केतु, भाग्यमा राहुले अलि भाग्यमा अवरोध गर्न खोज्छ भनिएको छ। तेर्सो स्थान केतुले आफूभन्दा पछाडि भाइ बिना आउन अलि ढिलो हुन्छ भनिएको छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनिएको छ। चौथो स्थानमा चन्द्रमा केन्द्रपति बस्यो भने व्यापारी पनि बनाउँछ भनिएको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले छोराको सङ्ख्या कम, छोरीको सङ्ख्या बढी पनि हुन सक्छ पञ्चम स्थान मङ्गलले भनिएको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनिएको छ। सप्तम स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर छ। सप्तम स्थानमा सूर्य र बुध शनिको घरमा बसेपछि बुढालाई जागिरमा टाढा टाढा बनाइरहन्छ, स्वदेश विदेश यताउता भनेर भनिएको छ। सप्तम स्थानमा सूर्य र बुधले अलिकति जेठो केटो पनि पर्न सक्नुहुन्छ 2-4 वर्ष भनिएको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको उच्चको शुक्रले अथाह धन सम्पत्ति दिन्छ। भाग्यमा राहु र शुक्र अमात्य योग छ। अमात्य योगले धन सम्पत्ति अर्काले खाइदिन सक्छ। भाग्यमा शुक्रले असहाय वृद्धहरूलाई सहयोग गर्यो भने पुलिस कस्टडीमा पुर्याउँछ। राहु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति भविष्यमा कसैले खाइदिन सक्छ भनिएको छ। ग्रह शान्ति गरे राम्रो हुन्छ। दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ। कपडाको स्टोरको मालिक बनाउँछ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा चन्द्रमा, दशौँ स्थानमा बृहस्पति छ। अथाह धन सम्पत्ति दिन्छ, इज्जत मान प्रतिष्ठा सम्मान पनि हुन्छ भनिएको छ। अब यो जागिर खाएपछि क्वार्टर स्वाटर, राज्यले दिनुपर्ने गाडी, सबै सेवा सुविधा मिल्न सक्ने कुण्डली हो। भाग्यमा राहु बस्यो भने अलि अवरोध गर्छ भनिएको छ। अहिले उहाँको 35 वर्षसम्म अलिकति नराम्रो ग्रह चलेको थियो। उहाँ त 44ले 36, 37, 38 वर्षको हुनुभयो। अहिले 38 वर्षदेखि 41 वर्षसम्म बृहस्पति ग्रह चलेको छ। यहाँभन्दा अगाडि चन्द्रमा चलेको थियो। चन्द्रमा चौथो स्थानमा थियो। चौथो स्थानको चन्द्रमा अब कसको घरमा थियो भन्दा तुला राशिमा थियो। अहिले 38 वर्षदेखि 41 वर्षमा घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बुढाले जागिर खाए प्रमोसन हुनु, आफ्नै घर जग्गा जमिन सम्पत्ति जोडिनु। अहिले उहाँको चिनाको कुण्डलीमा बृहस्पति ग्रह चलेको छ। बृहस्पति राज्यस्थानको बृहस्पतिले घर जग्गा जमिन सम्पत्ति पद प्रतिष्ठाहरू दिन्छ। घरमा कसैको माङ्गलिक कार्य हुन्छ, राम्रै हुन्छ भनेको छ। 38 वर्षदेखि 41 वर्षको समय धेरै राम्रो छ भनेर भनेको छ शास्त्रले। अब बृहस्पति ग्रह चलो, मङ्गलको घरमा छ, धन सम्पत्ति इज्जत मान प्रतिष्ठा, कसैको विवाह, दाजुभाइ इष्टमित्र धेरै राम्रो छ भनेको छ। अहिले यहाँभन्दा अगाडि अलिकति नराम्रो थियो। 27 वर्षदेखि 36 वर्षको समय भनेको अलिकति सङ्कटा ग्रह चलेको थियो। 27देखि 36, 36मा 35मा अलिकति सङ्कटा ग्रह चले, जन्मदिने माता पिता सासू ससुरा कसैको केही अवरोध यताउता। अहिले बृहस्पति ग्रह चलेको छ। राज्यस्थानको बृहस्पतिले शुभ फल नै दिन्छ, त्यति नराम्रो गर्दैन। अब आफ्नो जन्मदिने माता पिता बुढा छोराछोरीलाई केही चलेर कसैको केही भएछ भनेपछि के भन्नु, नत्र भने उहाँलाई अहिले धेरै राम्रो छ बृहस्पति ग्रह चलो। तर बृहस्पति ग्रह चलेको बेलामा मङ्गलको घरमा छ, ढाडको समस्या आउँछ भनिएको छ। अरू त खासै केही हुँदैन, थेरापी गराएपछि ठिक हुन्छ। अब 27 वर्षदेखि 35 वर्षमा राहु चलेको बेला केही त्यस्तो रोगहरू लागेर औषधि सेवन गर्नुहुन्छ भने मैले भन्नु केही छैन। भाग्यमा राहु केतु बसेको छ तेर्सोमा र कालसर्पयोग छ। आंशिक आंशिक कालसर्पयोगले अलिकति हड्डी नसा ढाडको समस्याहरू ल्याइदिन सक्छ। नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि अवरोध गर्छ भनेको छ। तर केतुबाट सुरु भएको कालसर्पयोगले त्यति ठुलो हानि नोक्सानी पुर्याउँदैन, सबै चिज दिनै पर्ने हो जस्तो छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्न स्थानमा शनि बस्यो भने मान्छेले धेरै दुःख कष्ट भोग्नुपर्छ लग्नको शनिले। तर लग्नको शनि तपाईँहरूको सोगिरी भयो, उच्चको भयो, मित्र ग्रह भयो भने राजा बनाइदिन्छ भनेको छ चिनाको कुण्डलीमा। र लग्नमा शनिले अब धनु राशिमा छ बृहस्पतिको घरमा, मकर राशिमा छ, कुम्भ राशिमा छ, तुला राशिमा छ भनेपछि के हुन्छ त भन्दाखेरिमा शनिले राजा बनाउँछ। हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा, लग्न कुण्डलीमा, लग्नमा चन्द्रमा बस्नु, बृहस्पति बस्नु, शुक्र बस्नु, बुध बस्नु तपाईको शुभ योगको परिणाम दिन्छ भनिएको छ। तपाईहरूको चिनाको कुण्डलीमा जस्तो केन्द्रपति बृहस्पति बस्यो चारवटा कोठामा, एकमा, चारमा, सातमा, केन्द्रपति शुक्र ग्रह बस्यो, केन्द्रपति चन्द्रमा बस्यो, केन्द्रपति बुध बस्यो भने धेरै राम्रो मानिन्छ भनिएको छ। यस्तै धनिस्थानमा बसेको सूर्यले, शनिले, मङ्गलले, राहुले, केतुले धनहरूमा अवरोध गराइदिन्छ। तपाईहरूको जीवन पद्धतिमा आउने ठाउँको धन अथवा कसैलाई दिएको धनमा वाद विवाद हुन्छ र वाद विवाद विभिन्न सिर्जना भएर प्राप्त गर्न सकिन्छ। मुद्दा मामलो आउन सक्छ, मनमुटाव हुन सक्छ, आफन्त मान्छेमा वैरभावहरू जगाइदिन्छ। धनिस्थानको राहुले आर्थिक लेनदेन गर्दा धेरै विचार गर्नुपर्छ। धनिस्थानको सूर्यले, धनिस्थानको शनिले, धनिस्थानको मङ्गलले, धनिस्थानको राहु र केतुले। धनिस्थानमा सूर्य बस्यो भने माउलीलाई धनी बनाइदिन्छ। जस्तो जब धनिस्थानमा सूर्य बस्यो भने तपाईँको माउली धनी हुनुहुन्छ, अब तपाईँको माउलीका दिनहरू राम्रा आउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा हजुर?
म आफ्नै बारेमा हजुर।
हजुर जन्ममिति बताउँ प्रभु।
2029 साल
2029 साल
साउन 1 गते
4 महिना 1 गते, समय भनौँ
बेलुका 8 बजे,
बेलुका 8 बजे, जन्म जिल्ला
गोर्खा।
गोर्खा हो।
हजुर
अब 29 सालले कति वर्षको हुनुभयो त अहिले? 33 हो, 53, 54, 55।
हजुर हजुर,
के बारको जन्म? यहाँ आइतबार आउँछ,
आइतबारै हो।
कन्या राशि आउँछ के रे?
हो
कन्या राशि हेर्नुहुन्छ।
हो हजुर।
तपाईँको त सरकारी जागिर हुँदैन, भए पनि तपाईँको जागिरबाट समस्या बनाउँछ। 32 वर्ष जागिर खान दिँदैन, तपाईँ विदेश जानुपर्छ। अस्थायी जागिर हो, थायी जागिर खायो भने त 18 वर्ष 22 वर्षमा छोड्नुपर्छ भन्छ। क्यार्नु आहा
ए मैले 19 वर्षमा छोडिदिया हो।
हजुर?
19 वर्षमा छोडिदिया हो।
जे होस् पिन्सिङ त खानुहुन्छ,
खान्छु खान्छु।
पुलिस आर्मी हो।
हो।
ल ठिकै छ। धौ धौ भएछ के अरे पिन्सिङ पकाउन होइन?
होइन, एकदम सुक्खासँगले पकायो, राम्रोसँगले पकायो।
त्यही त अलि धौ धौ भएछ अनि धेरै माथि पुग्नु भएन क्या होइन?
अब सिपाहीमा खाएर सुबेदार भयो। अब त्यो माथि आउँदा माथि जाने ठाउँै छैन।
अब यो शान्ति स्वस्ति गरेर 32 वर्ष खायो भए त माथि नै पुगिन्थ्यो नि। अब ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। बाबु कति छन्, एउटा कि दुईटा?
एउटा बाबु एउटा नानी।
ल ठिक छ, विदेश पनि गएर आउनुभयो हो?
हो
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले काठमाडौँतिर हुनुहुन्छ?
हजुर, काठमाडौँमै बसाइ छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2029 साल 4 महिना 1 गते आइतबार परेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। अथाह धन सम्पत्ति दिन्छ र मान्छेले उपभोग गर्न जान्दैन भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु। लग्न स्थानको राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा बस्न दिँदैन, बसाइसराई हुन्छ, विदेश पनि गएर बस्नुपर्छ भनेको छ। तपाईँ विदेश पनि गएर बस्न सक्नुहुन्छ, हेर्नुहोला तपाईँको छोरा छोरी बुहारी अथवा कतैबाट। लग्न स्थानको राहु सप्तम स्थान केतुले दुई विवाह पनि हुन सक्छन्, आफ्नो श्रीमतीको केही सानो तिनो सर्जरी अपरेसन हुन सक्छ भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले अल्प सन्तति, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुईटा मिनिट खेर पनि जान सक्छ। पञ्चम स्थानमा शनि र शुक्रले लक्ष्मी योग हुन्छ, लक्ष्मी योगले धन दिन्छ भनेको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ। पढ्दै गयो भने चाहिँ डाक्टर बनिन्छ, PhD गरिन्छ। जागिर खाएर गइयो भने उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चारवटा ग्रहले कुलदीप कुलको राजा उद्योगपति पनि बनाउँछ भनेको छ। सप्तम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर हुन्छ। सप्तम स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, दुई तीन विवाहको दोष पनि लाग्छ, लागे होला।
सप्तम स्थान मङ्गल, सूर्य र मङ्गलले ज्वालायोग उद्योगपति बनाउँछ। सप्तम स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर जागिर दिन्छ। सप्तम स्थानको केतु र मङ्गल दुर्घटना आएको छ, सानो तिनो चोटपटक दुर्घटना हुन्छ। सप्तम स्थानमा केतु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिरमा पेन्सिङ पकाउन धौ धौ हुन्छ भनेको छ। केतु र बुध प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। जागिर खाएको बेला छोडेर बिचैमा घरतिर जाउँ कि जस्तो पनि लाग्छ भनेको छ। अष्टमा कुनै ग्रह छैन, भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ, मान्छेलाई आनन्दित बनाउँछ भनेको छ। भाग्यस्थानको चन्द्रमाले दशौँ एघारौँमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको बृहस्पतिले धन दिन्छ, धन टिक्न दिँदैन भनेको छ। अब अहिले तपाईँ 29 वर्ष, 29 सालले 30 भनेको 33, 54, 53, 54 वर्षको हुनुभयो। अब 55 वर्षमा लाग्नुहुन्छ। 2083 साल 4 महिना 1 गतेपछि तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ त? सूर्यग्रहण भयो भने जन्म दिने माता पिता सासू ससुराको छिटो अवरोध पनि गर्छ भनिएको छ। भयो भएन। अहिले तपाईँलाई अलिकति नराम्रो ग्रह चलिरहेको छ। तपाईँलाई मार्केश ग्रह चलेपछि स्वास्थ्यमा केही समस्या आउनु, धन सम्पत्ति अर्काले खानु, मान प्रतिष्ठामा कम आउनु, सन्तान केही बढी खर्च हुनु। मङ्गल ग्रह चलेको छ त अहिले तपाईँको त केही स्वास्थ्यमा पनि समस्या आउने, नसा केही प्रब्लम देखिन्छ भन्छ। अब 2083 सालको श्रावणदेखि राम्रो हुन्छ, बुध ग्रह चल्छ, भदौदेखि साउनदेखि तपाईँको भद्रिका ग्रह चल्छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ, घरमा माङ्गलिक कार्य हुन्छ, घर जग्गा जमिन सम्पत्ति जोडिन्छ यताउता भनेको छ। अहिले तपाईँलाई दौडधुप अलि बढी खर्च, विदेश स्वदेश अथवा केही अवरोध छ, मङ्गल ग्रह चलेको छ। यदि बिजनेस व्यापार गर्नुभएको छ, कसैसँग आर्थिक लेनदेन गर्नुभएको छ भने समस्याको विषय बन्छ, रक्त सञ्चारको समस्या बन्छ, मङ्गल ग्रह चलिरहेको छ भनेको छ। अब 54 वर्षसम्म, 54 वर्षदेखि उता अब राम्रो हुन्छ भनेको छ। अब राम्रा दिनहरू आउँछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै तेर्सो स्थानमा सूर्य बस्यो भने मानिसलाई योग्यता अनुसारको तपाईँको जागिर पाउनुहुन्छ तेर्सो स्थानको सूर्यले।
तेर्सो स्थानमा सूर्य बस्यो भने आफूभन्दा अगाडिको दाजुलाई हानि नोक्सानी पुर्याउँछ अथवा दाजुलाई टाढा राखिदिन्छ भनिएको छ। तेर्सो स्थानमा शनि बस्यो भने आफूभन्दा पछाडि भाइलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। तेर्सो स्थानमा मङ्गल बस्यो भने अगाडि पछाडि सबैलाई हानि नोक्सानी पुर्याइदिन्छ भनी भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तेर्सो स्थानमा बसेको राहुले भाग्य उदय ढिलो हुन्छ। तेर्सो स्थान बसेको केतुले इष्टमित्र बन्धु बान्धवसँग सम्बन्धमा अवरोध पुर्याउँछ भनिएको छ तपाईँहरूको चिना कुण्डली। यसै तपाईँहरूको चिनाको कुण्डलीमा 12औं स्थानको मालिक लग्नमा बसो र चन्द्रमा केन्द्रपति, लग्नको मालिक पनि केन्द्रपति बस्यो भने तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ। 12औं स्थानको मालिक दशौं स्थान बस्यो भने पिताजीलाई कष्ट हुन्छ। 12औं स्थानको मालिक चौथो स्थानमा बस्यो भने माताजीलाई कष्ट हुन्छ। 12औं स्थानको मालिक दोस्रो स्थान बस्यो भने तपाईँले लगानी सही सदुपयोग गर्न सक्नुहुन्छ तपाईँको चिना। यस्तै भाग्यको मालिक राज्यमा, राज्यको मालिक भाग्यमा बस्यो भने मान्छे राजा समानको बन्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो, म यहाँ काठमाडौँबाट हो। नातिको लागि केही कुरा बुझ्नु छ।
हजुर नमस्कार। ल नातिको जन्ममिति भन्नुहोस्।
नमस्कार, गुरुसँग केही कुराहरू सोध्नु छ। अब प्रावधान कसरी होला?
हजुर नातिको जन्ममिति बताउनुहोस्।
म नातिको जन्ममिति हजुरलाई बताएँ। 2066 साल जेठ 27 गते बुधबार।
जेठको 27 गते, समय भन्नुहोस् त।
हजुर, जेठ 27 गते 2066 साल बुधबार।
समय भन्नुहोस्, समय।
समय चाहिँ मैले यहाँ हस्पिटलमा जन्मिएको थिएँ झापा जिल्लामा।
त्यही त।
समय म हजुरलाई बताउँदा हुँदी घडी पला 18 लेखिएको छ, 18 पला 20 लेखिएको छ। हजुर,
अनि जन्म जिल्ला कहाँ हो?
जन्म जिल्ला झापा दमक।
अनि कति 20 18 घडी 20 पला भन्नु हो कि 20 घडी 18 पला भन्नुभयो?
होइन, घडी 18 लेखिएको छ, पला 20 लेखिएको छ।
ल हेरौँ के रे, 18 घडी 20 पलाले कतिखेरको समय लिन्छ? तपाईँले अन्दाजी यति बजेतिर भन्नुपर्ने हो। अनि बुधबारको जन्म भनेपछि दिउँसो 12 बजेतिर जन्मिनु भयो हो?
हो हजुर, हो, एकदम हो।
12:30 बजे, 12 बजेर 20 मिनटमा जन्मिनु भएको रहेछ होइन?
हजुर हो हो।
ल बुधबारको जन्म, धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, उसको लागि मैले अब यसको पढाइ यहाँदेखि पछाडि यसको जीवनयापन विवाह सम्बन्धी सम्पूर्ण कुरा गुरुबाट अलिकति केही बुझ्न पाउँछु भन्ने आशा राखेर मैले सम्पर्क गरेको हुँ।
तपाईँको नातिलाई नराम्रो गरेर चल्या त। योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2066 साल 2 महिना 27 गते बुधबार परेको छ। पूर्वषाढा नक्षत्र चौथो चरण ढाबाट नाम आउँछ। पूर्वषाढा नक्षत्र चौथो चरण ढाबाट नाम आउँछ। राशिमा धनु राशि छ। ढालबहादुर, ढकबहादुर अथवा ढकराज, ढाकाराम नाम चाहिँ हुन्छ भनिएको छ। तपाईँको नातिको लग्नमा दोस्रोमा तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनिएको छ। पञ्चम स्थानमा राहु छ। पञ्चम स्थानको राहु 11 स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थानमा राहु 11 स्थान केतु, यस्तै केटीसँग विवाह भयो भने आफ्नो सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। 8 क्लास 10 11 12 मा फकाई फकाई पढ्यो भने डाक्टर बन्छ भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, आफ्नो कुलदेवताको दोष देखिन्छ भनेको छ। आफ्नो कुलदेवतालाई के छ पूजा गर्ने चलन के छ त्यो गर्न सकिन्छ, गरिएको भने पर्दैन भनेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, धन दिन्छ, महँगो गाडी चढेर हिँड्छ। अष्टम स्थान मङ्गल माङ्गलिक, माङ्गलिक दोष लाग्दैन किनकि मेष राशिमा बसेको मङ्गलले। अष्टम स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग धन दिन्छ, व्यापारी बनाउँछ भनेको छ।
भाग्यस्थानमा सूर्य बुध छ। भाग्यस्थानको सूर्य र बुधले बुधादित्य योग, सरकारी जागिर दिन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। भाग्यस्थानको सूर्य र बुधले डाक्टर इन्जिनियर पढ्दा राम्रो हुन्छ भनेको छ। भाग्यस्थानको सूर्य र बुधले स्कलरसिप, छात्रवृत्ति, अवार्ड पनि पाउन सक्छ। भाग्यमा बसेको सूर्यले आँट, साहस, शक्तिशाली हुन्छ भनेको छ। भाग्यमा बसेको सूर्य र बुधले कुनै ठाउँ गएर हराएर फेरि विलय भएर फेरि पलाउँछ भन्न पनि सकिन्छ। दशौं स्थानमा कुनै गर्छ भने 11औं स्थानमा केतु छ, 11औं स्थानमा केतुले धन दिन्छ, 12औं स्थानमा शनि छ, 12औं स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्छ भनेको छ। अब तपाईँको नातिको त्यस्ता कुनै पनि नराम्रा योगहरू छैनन्। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु मात्रै छ। शनि ग्रह 12औं स्थानमा छ। पढ्दै गएपछि डाक्टर बन्छ, इन्जिनियर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चिनाको कुण्डलीमा इन्जिनियर र डाक्टर पढाउँदा राम्रो। तपाईँको बाबुलाई 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चलेको थियो। 7 वर्षदेखि 15 वर्षमा घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, कलेज चेन्ज हुने, यताउता अलिकति नराम्रो ग्रह चलेको थियो, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने यताउता। अहिले तपाईँको बाबुलाई एकदम राम्रो ग्रह चलेको छ। मङ्गला पिङ्गला धान्य धनधान्य बहुरत्न लाभ भन्छ। राम्रोसँग पढ्नुपर्छ, ज्ञानी ध्यानी बन्नुपर्छ र भाग्य बनाउनुपर्छ भन्ने मनस्थितिमा जान्छ अहिले भनिएको छ। अहिले मङ्गला पिङ्गला सूर्य चन्द्रमा र बृहस्पति ग्रह चलेको छ। 21 वर्षमा धेरै राम्रो छ भनिएको छ। अब 7 वर्षदेखि 15 वर्षमा के के भयो त्यो आफैले विचार गर्नुहोला। के के परिवर्तन भयो, के के चेन्ज भयो, सानोतिनो बिरामी, स्कुल बोर्डिङ चेन्ज, ठाउँ घर गृह के भयो, जन्मदिने मातापिता टाढा अथवा जन्मदिने मातापिता हजुरबा हजुरआमा मामा घरतिर कसैलाई केही अवरोध भयो भएन। 7 वर्षदेखि 15 वर्षको समय भनेको अलिकति नराम्रो हो। अब राम्रो समय चलिरहेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म श्रीमानको बारेमा।
हजुर, श्रीमानको जन्ममिति बताउनुहोस्।
2023
2023
30 30
ए 2020
असार 2 गते
2020 साल असारको 2 गते, समय भन्नुहोस्।
बिहान 4:15 बजे,
बिहान 4:15 बजे, जन्म जिल्ला।
चितवन, भरतपुर।
अनि यो 2020 साल अनि 3 महिना 2 गते, 1 गते जाने 2 गते लाग्ने बिहान जन्मिनु भयो हो।
हजुर
1 गते जाने 2 गते लाग्ने बिहान हो।
हो,
अब तपाईँको यो 2 गते हानेपछि 1 गतेको चिना बन्छ।
पूर्णिमाको भोलिपल्ट भनिएको छ।
हजुर,
2 गते बिहान होला नि, 3 गते भए।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
राशि त हेर्ने हामीले धनुराशि हो।
तपाईँको यस्तो हो नि त, 2020 साल 3 महिना 2 गते जाने 3 गते लाग्ने हो भनेपछि 3 गते हान्नुपर्छ होइन।
हो,
तपाईँको अब 1 गते जाने 2 गते लाग्ने हो भने 2 गते हान्नुपर्छ, 1 गतेको चिना बन्छ। 3 गते जन्मिनु भएको भने 3 गते हानेपछि 2 गतेको चिना बन्छ। अनि के राशि हेर्नुहुन्छ, के बारको जन्म हो र?
धनु राशि हेरिन्छ। हेर्दाखेरि पूर्णिमाको भोलिपल्ट भनिएको छ, 2 गते
2।
शनिबार भन्नुहुन्थ्यो के अरे,
ल, तपाईँको चिनाको कुण्डली कुनै पनि बार, नाम, राशि, नक्षत्र केही पनि मिलेको छैन। के बारको जन्म हो भन्नुहुन्छ र सरले?
शनिबार शुक्रबार रातिको जन्म भन्नुहुन्छ।
सरको जागिरमा समस्या आउँछ, जागिर हुँदैन, विदेश जानुपर्छ, भाग्य उदय ढिलो हुन्छ, एकदम ढिलो, 40, 42, 50 वर्षपछि मात्रै भाग्य उदय हुन्छ, विदेश जानुपर्छ भन्छ। क्यार्नु आहा।
विदेश गइकन आइसक्नु भयो, विदेश त जानुभयो।
तपाईँले के गर्नुहोस् भन्दाखेरिमा 2020 साल 3 महिना 2 गते 3 गते 1 गते हानेर हेर्नुहोस्, कुनै पनि बार, नाम, राशि, नक्षत्र तपाईँको धनु राशि पनि आउँदैन भनेको बार, नाम र यो टेलिभिजन र छुट्टिनुहोस्।
धनुराशि।
हस्, धन्यवाद। हामीले के हुन्छ भन्दाखेरिमा सरकारी जागिर छैन, सूर्यग्रहण छ, भाग्यमा शनि छ, मान्छे विदेश गएर आइसके जस्तो छ। अब सन्तानबाट पनि धोका छ टाढा टाढा, अब बार पनि मिल्दैन, राशि पनि मिल्दैन, धनु राशि आउँदैन। तपाईँ यत्रो विदेश गएर आएको मान्छे, बसेर आएको मान्छे, ट्राई गर्नुहोस् गुगलमा गएर 2020 साल 3 महिना 2 गते 3 गते 1 गते हानेर हेर्नुहोस् त के बार के राशि आउँछ। 1 गते हान्नुहोस् के आउँछ, 2 गते आउँछ के बार आउँछ, 3 गते के बार आउँछ हेर्नुहोस्। अर्को कुरा तपाईँको धनु राशि पनि आउँदैन, तपाईँले भनेको बार पनि आउँदैन। तपाईँले अहिलेसम्म तपाईँको छोराछोरी तपाईँ आफूले प्रयास गर्नुहोस् न, के बार आउँछ के राशि आउँछ।
अब यो चिनाको कुण्डली सूर्यग्रहण छ, सरकारी जागिर छैन, भाग्यमा शनि छ, भाग्यमा उदय ढिलो हुन्छ, छोराछोरीबाट टाढा बस्नुपर्छ, भाग्यको शनिले विदेश गएर आउनुपर्छ, विदेशी नागरिक हुन दिँदैन भनेको छ। अब तपाईँको धनुराशि आउँछ, धनुराशि आउँछ भन्नुहुन्छ, बार नाम राशि नक्षत्र मिल्दैन, फलादेश हुन सक्दैन। तपाईँलाई सबैभन्दा पहिला आफूले विश्वास लिनुहोला। 2020 साल 3 महिना 1 गते, 2 गते, 3 गते हानेर हेर्नुहोस् के बार के राशि। अब 1 गते पनि मिल्दैन, 2 गते पनि मिल्दैन, 3 गते पनि मिल्दैन, अनि तपाईँको फलादेश हुन सक्दैन। लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राममा तपाईँको चाहिँ गलत हुँदैन। किनकि भन्दाखेरिमा यो कार्यक्रम तपाईँको अहिले हेराउनु भयो भने बार नाम राशि नक्षत्र मिलेको रहेनछ भनेपछि तपाईँको यो 10 वर्ष, 50 वर्ष, 100 वर्ष पछि हेर्ने मान्छेले पनि के गर्छ? तपाईँले भनेको बारै मिलेन, राशि नै मिलेन, गलत नाम राशि नक्षत्र हेर्नु भएको छ कि अब भुल्नुभयो त आफै जान्नुहोस्, त्यसलाई चाहिँ प्रमाणित गर्नुहोस्। त्यसो भएर हामीले नाम राशि नक्षत्र बार मिलेन भने फलादेश दिन हामी तयार छैन। यहाँ भनेको बार नाम राशि नक्षत्र मिल्नुपर्छ चिनाको कुण्डलीमा। त्यसो भएको कारणले तपाईँले हिजो अस्ति ट्राई गर्नुपर्ने, हिजो अस्ति आफ्नो हाम्रो पात्रमा गएर हान्नुपर्ने, चिना हेर्नुपर्ने, चिनामा के थियो। अब 2020 नभएर 21 को हुनुहुन्छ कि 22 को हुनुहुन्छ कि 19 को हुनुहुन्छ कि, त्यसलाई त भेरिफाई गर्नुपर्छ, क्लियर गर्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा अब यहाँ नाम राशि नक्षत्र बार केही पनि मिल्दैन, कसरी फलादेश दिन्छ, कसले दिन्छ? हामी 21औँ शताब्दीमा परिणत गरिसक्यौँ। हामी विज्ञानको खोजीमा छौँ। विज्ञानले के सिद्ध गरेको छ? विज्ञानलाई विश्वास गर्ने कि व्यक्तिलाई विश्वास गर्ने? व्यक्तिलाई विश्वास गर्ने कि विज्ञानलाई विश्वास गर्ने, त्यो तपाईँहरूले विचार गर्ने हो। अहिलेको जमानामा कलियुगमा व्यक्तिलाई विश्वास गरेर काम लाग्दैन। अहिले विज्ञानलाई विश्वास गर्नु पर्यो, शिक्षालाई विश्वास गर्नु पर्यो। व्यक्तिको पछाडि लागेर काम बन्दैन कहिल्यै पनि। कर्मको पछाडि लागेपछि काम बन्छ। भाग्य र भोग भन्ने हो। त्यसो भएको कारणले के हुनु पर्दछ भन्दाखेरिमा अब 2019 सालमा जन्मिने, 2020 साल 21 सालको टिपाइदिने भने हुन्छ। 2019 सालमा जन्मिनु भएको छ, 2019 साल 3 महिना 2 गते जाने, 3 गते लाग्ने। अब सर्टिफिकेट नागरिकतामा 2020 साल होला अनि त्यही टिपाएर हुन्छ। त्यसो भएर त्यसलाई आफूले विचार गर्नुहोला। किन भनेपछि उहाँको चिना छ छैन, चिना हेर्नुहोस्, चिना हेरेर 2020 साल 3 महिना 2 गते 3 गते हानेर हेर्नुहोस्, मिल्दै मिल्दैन। 2019 सालमा जन्मिने अनि 20 सालको टिपाइदिने। त्यसो भएको कारणले यसको सोधखोज हुनुपर्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यिनी विधि र पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू छन्, तिनले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। तिनको बारेमा जान्नुहोस्, बुझ्नुहोस्, आफ्नो सन्तानको बारेमा हामीले भन्ने थियो। तपाईँलाई इच्छा लाग्छ बुझ्ने जान्ने हो, इच्छा लाग्दैन नबुझ्ने हो, केही पनि हुँदैन। त्यो बुझ्नै पर्छ भन्ने कुरो बाध्यता र परिस्थिति पनि छैन। किनकि भन्दाखेरिमा आफूले कर्म गर्ने हो, कर्म गर्दा गर्दै के बन्छ र कस्तो हुन्छ भन्ने कुरा होइन। हामीले तपाईँलाई बारम्बार भनेका छौँ, ग्रहले रङ्ग र राजा बनाइदिन्छ। राजा पनि बनाउँछ, रङ्ग पनि बनाउँछ, महाराजा पनि बनाउँछ है। ग्रहले दिन र दशा आयो भनेपछि परिस्थिति ठिक हुँदैन। त्यो भएको कारणले के छ भन्दाखेरिमा यो चाहिँ नाम राशि नक्षत्र त्यसरी नमिलेपछिमा किन गडबड भयो, के कारणले भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यो आफ्नो विचार कुरा। हामीले तपाईँलाई भन्छौँ विभिन्न समय पद्धति हो, अहिले हामी कलियुगमा छौँ। विभिन्न समय पद्धतिमा परापूर्व कालमा कस्ता कस्ता विश्वका शक्तिशाली बादशाहहरू, क्रिस्टोफर कोलम्बसहरू, कस्ता कस्ता शक्तिशाली व्यक्तिहरूको पनि दुर्दशाहरू आयो। विश्वको आतङ्ककारी ओसामा बिन लादेनको पनि दुर्दशा आयो, सद्दाम हुसेन पनि शक्तिशाली जस्ता मान्छेको पनि दुर्दशा आयो। भनेपछि के हुन्छ, ग्रह आउनुपर्छ। त्यसो भएर शक्ति भन्ने कुरा, सत्ता भन्ने कुरा र धन भन्ने कुराले कहिले पनि जीवन चल्दैन। जीवन चल्ने भनेको सबै कुराहरू मिल्नुपर्छ। के हुन्छ त, खाना मिठो हुनुको लागि सबै दाल भात नुन मसला तरकारीहरू सबै मिल्यो भने के हुन्छ, खाना मिठो हुन्छ। त्यस्तै केही चिजहरूको कमी भयो भने के हुन्छ, नमिठो हुन्छ। त्यस्तै जीवन त्यस्तै हो। मुख मिठो गरेर गुलियो मिठाई हेरेर मुख मिठो हुँदैन। मुख मिठो गर्नको लागि गुलियो मिठाई नै खानुपर्छ। कुनै भोक लागेको बेला खानाहरू देखेर आँखाले सुँघेर अगाइँदैन, खाना खानै पर्छ, अगाइन्छ। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ यो जीवनमा भनेको पृथ्वी भनेको कस्तो हो, मानवको जीवन भनेको के हो भन्ने हो कि।
त्यसो भएर मानिसलाई पानीको मूल्य होइन, तिर्खाको मूल्य हुनुपर्छ, जीवनको मूल्य होइन, जीवन र कर्मको उद्देश्य हुनुपर्छ। बिना उद्देश्य र बिना कर्म मान्छे बन्दैन। त्यसो भएर यी कर्म भनेको त कलियुग हो। कलियुगमा मान्छेको पछाडि लाग्नुभयो भने तपाईँ बिग्रिनुहुन्छ। तपाईँ आफ्नो कर्मको लागि, आफ्नो धर्मको लागि र आफ्नो सक्षमताको लागि र आफ्नो समयको लागि अगाडि बढ्नुहोस्। कुनै व्यक्तिको पछाडि हिँड्न खोज्नुभयो भने तपाईँ बिग्रिनुहुन्छ, सुनिश्चितताको कुरा हो। अहिले फलानु मान्छेले यस्तो बनाएको थियो, फलानु मान्छे यस्तो बनाएको थियो, फलानु मान्छे यस्तो रहेछ भनेर भन्ने हो भने त्यो मान्छे बिग्रियो। सबभन्दा पहिला आफ्नो कर्म के हो, आफूलाई के गरी खान लेखेको छ त्यतातिर जाने हो कि अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्काको खुट्टामा हिँड्यो भने के हुन्छ त? लामो हुँदैन। त्यसो भएर यो पृथ्वीमा जीवन अमर छैन, कीर्तिहरू अमर रहन्छन्, त्यसलाई आफूले विचार गर्नुपर्छ हामीहरू भन्छौँ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरूले दुःख कष्ट दिन्छन् है तपाईँलाई भन्यौँ हामी। अब कस्तो समय पद्धतिमा दुःख कष्ट आइरहने भन्ने कुरा त आफूले पनि त विचार गर्नु पर्यो नि। कर्म हो भन्छ। त्यसो भएर शास्त्रमा भनिएका कुराहरू कहिल्यै पनि गलत हुँदैन। धर्म भनेको के, कर्म भनेको के, शास्त्र भनेको के, विज्ञान भनेको के भन्ने कुरो, समय भनेको के। त्यसो भएर समयले पनि धेरै कुराहरू मानव जीवनमा सिकाएको छ। यो समय पद्धति चल्दैछ, यो खेतीबाली लाउनुहोस्, यो समय पद्धति चल्दैछ, यो काम गर्नुहोस् भनेर सिकाएको छ। त्यस्तै हामीले पनि पढ्ने समयमा पढ्नुपर्छ, जागिर खाने समयमा जागिर छ कि नै जागिर खाने, विदेश जाने समय छ कि विदेश, जागिर स्वदेश विदेश, पढाइ लेखाइ के छ त्यो हेरेर अगाडि बढ्ने हो कि। त्यसो भएर हामीले समय किन बनाइयो त, भूत वर्तमान र भविष्य यो तिनवटा समय किन बनाइयो, किन तिनवटा समय भन्नुहुन्छ, यो तिनवटा समय के भएर भएको त्यसलाई बुझ्नुहोस् न। वर्तमान काल किन भयो, भूतकाल किन भयो र भविष्यकाल किन भयो, यो तिनवटा काल किन भयो? यो तिनवटा काल हुनुपर्ने कारण के थियो? भूत, वर्तमान र भविष्य भन्छ, यो तिनवटै समय परिस्थितिको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र हो। त्यसो भएर हामीले तपाईँहरूलाई त बारम्बार भनेका होइनौँ र 2082 सालमा नेपालका राजनीतिक षड्यन्त्रकर्मीहरूको सबै समाप्त हुनेछ है भने होइन, भयो कि नै त? अब यिनीहरूको पद्धति कहिले हुन्छ त भन्दा 2092 सालमा हुन्छ। यिनीहरूको पनि समाप्ति 2092 सालमा हुन्छ यी सबैको फेरि। त्यसो भएको कारण समय आउँछ, समय पर्खिनुपर्छ र समय पद्धतिले सधैँभरि एकै नासको हुन दिँदैन, कहिले घट बढ हुन्छ। त्यसो भएर समय पद्धतिलाई बुझ्नुपर्छ। त्यसो भएर तपाईँहरूका दिन दशा ग्रहले तपाईँ जन्मिँदाखेरिमा बन्ने हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्चना दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।